नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि म नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। बजार आज 61.26 अङ्कले बढेर 2672.70 को बिन्दुमा पुगेर बन्द भएको छ। भने बजारमा आज समग्र कम्पनीहरू बढेको देख्न सकिन्छ। 227वटा कम्पनी बढ्दै गर्दा 18वटा कम्पनीको मूल्य भने घटेको देख्न सकिन्छ। बजारमा आज 10 अरब 51 करोड कारोबार भएको देख्न सकिन्छ भने आज सबैभन्दा बढी कारोबार एसएचपिसीको 59 करोड कारोबार हुँदै गर्दा एनजिपिएलको 54 करोड, रादी 43 करोड, युपिसिएल 42 करोड, सेल 41 करोड बराबरको कारोबार भएको छ। र भोल्युमको आधारमा हेर्दै गर्दा सेल 14 लाख, एनजिपिएल 14 लाख, युपिसिएल 10 लाख, एएचपिसी 10 लाख, अप्पर 10 लाख किता कारोबार भएको छ। र अरू पनि समग्र धेरैवटा कम्पनीहरूको राम्रो किता कारोबार भएको देख्न सकिन्छ। एसएचपिसी 9,45,000, एकेपिएल 8,68,000, अपी, एनएचपिसी, एचआइडिसिएल पी, त्यसै गरी बिपिसिएल, एचडिएचपिसी, रिडी, एचआइडिसिएल, रादी, बिएचएल र एकेजेसिएल, पिआरएसएफ का लगायतका कम्पनीहरूको 5 लाख भन्दा बढी किता कारोबार भएको देख्न सकिन्छ। भने बजारको सेक्टर वाइज के रह्यो त आजको? सेक्टर वाइज हेर्दै गर्दा बजारमा आज फाइनेन्स सेक्टर 5.55% बढ्दै गर्दा ब्याङ्किङ इन्डेक्स 2.80% बढेको देख्न सकिन्छ। हाइड्रो पावर 3.13% बढेको देख्न सकिन्छ भने समग्र सेक्टरहरू मजासँग बढेको देख्न सकिन्छ। Life insurance, development bank, hotel and tourism लगायतका सेक्टरहरू 2% भन्दा बढीले बढेको छ। माइक्रो फाइनेन्स इन्डेक्स पनि आज 2% भन्दा बढीले बढेको छ भने नन लाइफ इन्सुरेन्स पनि 2% भन्दा बढीले बढेको देख्न सकिन्छ। अब जाउँ टेक्निकल एनालाइसिसतर्फ। टेक्निकल एनालाइसिसतर्फ के रह्यो त आजको बजार? टेक्निकल तर्फबाट हेर्दै गर्दा बजार आज 2.35% बढेको देख्न सकिन्छ भने बजारमा आज एउटा ठुलो माराबजु क्यान्डल बनेको छ, बुलिस माराबजु क्यान्डल बनेको छ। हिजो एउटा रिभर्सल क्यान्डल बनेको बजारमा आज एउटा ठुलो बुलिस माराबजु क्यान्डल बनेको छ र बजार अलिकति बढ्ने नै सम्भावना देखिन्छ। बजारको अबको नजिकको रेसिस्टेन्ट लेभल भनेको 2732 हो र त्यसपछिको रेसिस्टेन्ट लेभल भनेको यो जुन ट्रेन्ड लाइन बनेको छ यहाँ, यो ट्रेन्ड लाइन हो। यो ट्रेन्ड लाइन भनेको लगभग 2780 देखि 2800 को लेभल अबको बजारको रेसिस्टेन्ट पोइन्ट हुने देखिन्छ। यदि यो 2732 को रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गर्छ भने यो ट्रेन्ड लाइन बजारको अबको महत्त्वपूर्ण रेसिस्टेन्ट लेभल हुने देखिन्छ। भने बजार यदि भोलिको दिनमा घट्दै गर्दा 2631 को महत्त्वपूर्ण सपोर्ट लेभलसम्म आइपुग्ने देखिन्छ र यसरी बजारमा एउटा रिभर्सल क्यान्डल बनेर बजारको एउटा मिनिमम पोइन्टबाट बजार फर्किँदै गर्दा जहिले पनि बढेकै रेकर्ड छ। त्यो भएर भोलिको दिनमा बजार बढेर जाने सम्भावना देखिन्छ। र अबको हाम्रो पोइन्ट भनेको 2732 को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म बजार ननस्टप जाने सम्भावना देखिन्छ र त्यहाँसम्म नपुगुन्जेल हामीले बजारलाई चाहिँ एउटा मजासँग वाच गर्न सकिन्छ र त्यहाँ पुगिसकेपछि चाहिँ हामीसँग भएको बजारले के मोमेन्टम चाल्छ त्यो आधारमा आफूसँग भएको कित्तालाई के गर्ने भन्ने कुरा डिसिजन गर्न सकिन्छ। अबको बजारको यात्रा भनेको 2732 देखि 2740 को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म बजार पुग्ने देखिन्छ। त्यो भनेको आगामी हप्ताको बजारको रणनीति के बनाउने, बजार कसरी जान्छ भन्ने कुरालाई आगामी हप्ता हामीले हेर्न पर्ने हुन्छ र आगामी हप्ता बजारले जे डिसिजन गर्छ, बजारले हामीलाई जे गर भन्छ त्यही गर्न पर्ने हुन्छ। अहिले चाहिँ बजार अलिकति केही समय जाने नै सम्भावना देखिन्छ। आज चाहिँ मैले तपाईहरुलाई इन्डिकेटर वाइज पनि ब्रिफिङ गर्न गइरहेको छु। खासै म इन्डिकेटर हेर्दिनँ, तर इन्डिकेटर पनि महत्त्वपूर्ण हो टेक्निकल एनालाइसिसमा। त्यो भएको कारणले गर्दा आज मैले 3-4 वटा इन्डिकेटर जुन छ त्यसमा गइरहेको छु। इन्डिकेटरबाट हेर्दै गर्दा म्याक्डीमा आज बाई सिग्नल दिइसकेको छैन, बाई सिग्नल दिने चरणमा रहेको देख्न सकिन्छ भने यो आरएसआईले चाहिँ 51 भन्दा माथि पुगेको देख्न सकिन्छ। यदि आरएसआई भोलिको दिनमा 60 भन्दा माथि दिन जान्छ भने आरएसआईबाट क्लियर बाई सिग्नल आयो भन्ने हुन्छ र यदि 60 भन्दा माथि जाँदैन र भोलि नै डाउन ट्रेन्ड तलतिर झर्छ भने चाहिँ बजार अझै तल झर्छ भन्ने सङ्केत गर्छ भने म्याक्डीको हिस्टोग्रामहरू पोजिटिभ एरियातर्फ जान खोजिरहेको छ। यदि भोलिको दिनमा म्याक्डीले बाई सिग्नल दिन्छ भने बजारमा म्याक्डी, बोलिङ्गर ब्यान्ड र यो आरएसआई तीनवटै इन्डिकेटरले बाई सिग्नल दिन्छ, दियो भन्ने बुझिन्छ। बोलिङ्गर ब्यान्डले आजै बाई सिग्नल दिइसकेको छ। मिडिल ब्यान्ड 2663 को लेभलभन्दा माथि पुगेर बन्द भएको देख्न सकिन्छ। अबको बोलिङ्गर ब्यान्डको रेसिस्टेन्ट पोइन्ट भनेको 2725 जुन अप्पर ब्यान्ड छ।
त्यो अबको रेसिस्टेन्ट पोइन्ट हुन्छ। त्यसैले 2732 र 2740 जुन रेसिस्टेन्ट पोइन्ट छ त्यसको नजिकै 2725 पनि रहेको हुनाले अबको बजारको रेसिस्टेन्ट पोइन्ट त्यहाँ देखिन्छ र बजार बढेर जाँदै गर्दा त्यो एउटा रेसिस्टेन्ट पोइन्ट हुन्छ र त्यहाँबाट घट्ने सम्भावना त्यत्तिकै देखिन्छ। अहिलेलाई तत्काललाई हेर्दै गर्दा चाहिँ बजार बढ्ने सम्भावना नै बेसी देखिन्छ। अब हामी जाउँ सेक्टर वाइज तर्फ। सेक्टर वाइज हेर्दै गर्दा ब्याङ्किङ इन्डेक्स मजासँग बढेको देख्न सकिन्छ। आज झन्डै 3% बढेको ब्याङ्किङ इन्डेक्सले 1326 को जुन रेसिस्टेन्ट पोइन्ट थियो त्यो रेसिस्टेन्ट पोइन्टलाई ब्रेकआउट गरेको छ र त्यो रेसिस्टेन्ट पोइन्टलाई ब्रेकआउट गरेर त्यसलाई अब सपोर्टको रूपमा लिन सकिन्छ भने 1343 को जुन रेसिस्टेन्ट लेभल छ त्यो रेसिस्टेन्ट लेभलको नजिकै पुगेको छ र यो एउटा जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन बनेको छ यो ट्रेन्ड लाइनलाई अब यो ट्रेन्ड लाइन ब्याङ्किङ इन्डेक्सको लागि एउटा महत्त्वपूर्ण सप्लाई पोइन्ट हुन्छ। यो सप्लाई पोइन्टलाई ब्रेकआउट गर्छ भने मात्र हामीले 1395 को जुन रेसिस्टेन्ट लेभल छ त्यो रेसिस्टेन्ट लेभलसम्म ब्याङ्किङ इन्डेक्स जान्छ भन्न सक्छौँ र 1395 को रेसिस्टेन्ट लेभलसम्म ब्याङ्किङ इन्डेक्स जाँदै गर्दा बजारमा एउटा राम्रो मोमेन्टम आउन सक्छ। त्यस्तै फाइनेन्स इन्डेक्स आज मजाले बढेको छ। 2384 को रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गरेर 2461 को रेसिस्टेन्ट लेभलको नजिक नजिक पुगेको छ, 2441 मा पुगेको छ। भोलिको दिनमा 2461 र 2507 को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई ब्रेकआउट गर्छ भने हामीले 2676 सम्मको टार्गेट राख्न सक्छौँ र 2676 को रेसिस्टेन्ट लेभलको नजिकै पुग्न सक्ने सम्भावना देख्न सक्छौँ। भने घटेर आउँछ भने चाहिँ हामीले कहाँसम्म आउन सक्छ भन्दै गर्दा चाहिँ यो एरियासम्म आउन सक्छ, त्यो भनेको 2292 को आसपाससम्म आउन सक्ने चाहिँ देखिन्छ। र अब हामी अर्को जाउँ development bank index. Development bank इन्डेक्सको के देखिन्छ भन्दा डेभलपमेन्ट ब्याङ्क इन्डेक्स नि मजासँग घटेको थियो, आज मजाले बढेको देख्न सकिन्छ र जुन यो 5376 को रेसिस्टेन्ट लेभलको लाई रिटेस्ट गरेको देख्न सकिन्छ। 5335 र 5318 को जुन रेसिस्टेन्ट लेभल थियो त्यसलाई ब्रेकआउट दिएको छ र त्यसलाई अबको सपोर्टको रूपमा लिन सकिन्छ। भनेपछि 5376 को रेसिस्टेन्ट लेभललाई रिटेस्ट गर्न पुगेको छ। भोलिको दिनमा बढेको खण्डमा यो ट्रेन्ड लाइनसम्म पुग्ने देखिन्छ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने 5614 को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म पुग्न सक्ने देखिन्छ र त्यसलाई पनि ब्रेकआउट गर्यो भने मात्र माथि जाने सम्भावना देखिन्छ। अहिलेलाई हामीले 5376 को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई ब्रेकआउट गर्छ कि गर्दैन त्यो महत्त्वपूर्ण कुरा हो र त्यसलाई हेर्न जरुरत छ। भने अर्को भनेको hydro power sector. Hydro power sector विगत 2-3 दिनदेखि बढिरहेको थियो र आफ्नो ट्रेन्ड लाइनबाट बढेको हाइड्रो पावर इन्डेक्स ट्रेन्ड लाइनको नजिकै पुगेको छ। यदि भोलिको दिनमा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ भने 3938 सम्मको टार्गेट राख्न सकिन्छ र ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरिकन यसलाई रिटेस्ट गरेर करेक्सन आउँछ भने यहाँसम्म फेरि यो ट्रेन्ड लाइनसम्म आउन सक्छ भन्ने कल्पना गर्न सकिन्छ र त्यो अनुमान लाउन सकिन्छ। यदि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ भने चाहिँ 3938 को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म हाइड्रो पावर इन्डेक्स पुग्छ। नन लाइफ इन्सुरेन्सलाई हेर्दै गर्दा नन लाइफ इन्सुरेन्स 12,704 को जुन रेसिस्टेन्ट लेभल छ त्यसको नजिकै पुगेको छ। भोलिको दिनमा यो रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गर्छ भने चाहिँ हामीले यो ट्रेन्ड लाइन जुन छ यो ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभलसम्म जान्छ भन्ने अनुमान गर्न सक्छौँ र यो ट्रेन्ड लाइनको रेसिस्टेन्टमा रिटेस्ट गरेर झर्छ भने फेरि यो ट्रेन्ड लाइनसम्म आउन सक्छ। नन लाइफ इन्सुरेन्स यहाँदेखि चाहिँ यो ट्रेन्ड लाइनमा हिँडिरहेको छ, फेरि पनि यही ट्रेन्ड लाइनलाई चाहिँ फलो गर्ने सम्भावना चाहिँ नन लाइफ इन्सुरेन्सको देखिन्छ। माइक्रो फाइनेन्स इन्डेक्स आज मजाले बढेको छ। 4587 को जुन सपोर्ट लेभल थियो त्यो सपोर्ट लेभलको नजिकै आएर आज 4711 को बिन्दुमा पुगेको छ। 4702 को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई पनि ब्रेकआउट गरेको छ र अबको रेसिस्टेन्ट लेभल भनेको 4741 हो। 4741 को रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गर्छ भने मात्रै हामीले यो जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन बनेको छ त्यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न पर्ने हुन्छ र त्यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने मात्र माथितिर जाने सम्भावना हुन सक्छ, नत्र भने फेरि यहीँबाट तलतिर झर्ने सम्भावना देखिन्छ। डाउन ट्रेन्डमा रहेको छ, डाउन ट्रेन्डमा रहेको हुनाले तलतिर आउने सम्भावना चाहिँ हुन सक्छ माइक्रो फाइनेन्स इन्डेक्स। र अर्को लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सको के देखिन्छ भन्दा लाइफ इन्सुरेन्सले एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ। म्याग्डीको हिस्टोग्रामले पोजिटिभ एरियातर्फ गइसकेको छ। आरएसआई 54 को बिन्दुमा पुगिसकेको छ। सबैतिरबाट हेर्दै गर्दा लाइफ इन्सुरेन्समा एउटा मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। लाइफ इन्सुरेन्समा एउटा मोमेन्टम आउन सक्ने सम्भावना देखिएको छ भने लाइफ इन्सुरेन्स बढेर जाँदै गर्दा अब 13,489 को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म पुग्न सक्ने देखिन्छ र त्यसलाई ब्रेकआउट गर्छ भने यो जुन अप ट्रेन्डको ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनलाई चाहिँ रेसिस्टेन्ट बनाउने सम्भावना देखिन्छ लाइफ इन्सुरेन्सले। अब अनि म्यानुफ्याक्चरिङ के देखिन्छ भन्दा म्यानुफ्याक्चरिङ 72,000 7283 जुन 7283 को रेसिस्टेन्स लेभलको नजिकै पुगेको देख्न सकिन्छ। 7283 को रेसिस्टेन्स लेभलको नजिकै पुगेको हुनाले अब 7283 को रेसिस्टेन्स लेभललाई यदि ब्रेकआउट गर्छ भने मात्रै हामीले यो 8000 को टार्गेट राख्न सक्छौँ, नत्र भने यसको नजिकको रेसिस्टेन्स लेभल भनेको 7283 नै हो म्यानुफ्याक्चरिङको। Hotel and tourism index नै आज मजाले बढेको छ। यसको रेसिस्टेन्स लेभल 6540 हो। लङ टाइमदेखि साइडवेज गइरहेको हुनाले यसको अबको टार्गेट भनेको 6540 नै हुन्छ। 6540लाई ब्रेकआउट गर्यो भने 6653 सम्म पुग्न सक्ने देखिन्छ hotel index. Trading index के देखिन्छ भन्दाखेरि ट्रेडिङ इन्डेक्स चाहिँ आज बढेको देख्न सकिन्छ र यो जुन अप ट्रेन्डको ट्रेन्ड लाइनलाई रिटेस्ट गरेर घटेको देख्न सकिन्छ र यदि भोलिको दिनमा यसलाई ब्रेकआउट गर्छ भने यो जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ यहाँसम्म पुग्न सक्ने चाहिँ देखिन्छ। अनि अर्को हामीले हेर्नै पर्ने इन्डेक्स भनेको अदर इन्डेक्स। अदर इन्डेक्स पनि आज बढेको छ। 2313 को जुन रेसिस्टेन्स लेभल थियो त्यसलाई ब्रेकआउट गरेको छ र 2340 को रेसिस्टेन्स लेभलको नजिकै पुगेको छ। यदि 2340 को जुन रेसिस्टेन्स लेभल छ त्यो रेसिस्टेन्स लेभललाई ब्रेकआउट गर्छ र यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ भने हामीले 2503 देखि 2624 सम्मको टार्गेट चाहिँ अदर सेक्टरको राख्न सक्छौँ। होइन यदि भोलिको दिनबाट घट्छ भने चाहिँ 2080 को जुन सपोर्ट लेभल छ त्यो सपोर्ट लेभलसम्म आउन सक्छ। अनि इन्भेस्टमेन्ट इन्डेक्स आज पनि रेड क्यान्डल बनेको छ, घटेको छ र आज घट्दै गर्दा एउटा रिभर्सल क्यान्डल बनेको छ। 111मा जुन सपोर्ट लेभल छ सपोर्ट लेभलको नजिकै आएको हुनाले इन्भेस्टमेन्ट इन्डेक्स यहाँबाट फर्किन सक्छ। यहाँबाट फर्किँदै गर्दा त्यसपछिको हाम्रो टार्गेट भनेको 119 सम्मको हुन्छ। इन्भेस्टमेन्ट इन्डेक्सको 119 सम्म फेरि जान सक्ने सम्भावना देखिन्छ। त्यसको लागि यहाँबाट भोलिको दिनमा चाहिँ फर्किन पर्ने हुन्छ, फर्किन सक्ने सम्भावना चाहिँ देखिन्छ। आजलाई सम्पूर्ण इन्डिकेटरहरूको एनालाइसिस सकियो। भोलिको दिनमा अर्को भिडियो लिएर आउने नै छु र सम्भव भएसम्म बेलुका एउटा स्टक एनालाइसिस लिएर आउने नै छु 10-12 वटा स्टकको भन्दै आजलाई यो भिडियोलाई यहीँ बिट मारे। हजुरहरूको दिन शुभ रहोस्। All the best. Thank you so much.